यो जन्मदिनको अवसरमा हार्दिक शुभकामना, उत्तरोत्तर प्रगति होस्, भीमजीको पनि प्रगति होस् र प्रारम्भ खबरको पनि प्रगति होस्। सर्वप्रथम यो शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, सूचना आयोगका प्रमुख आयुक्तज्यू, यस मञ्चमा आसीन वरिष्ठ पत्रकार मित्रहरू र उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साथीहरू, सर्वप्रथम नमस्कार, अभिवादन। प्रारम्भ खबर वास्तवमा प्रारम्भै होस् र जुन शब्द र मलाई एकदमै यसको लोगो अत्यन्त मन पर्यो। बिचमा एउटा थोप्लो देखिरहेको थिएँ, धेरै हेरेपछि मात्रै मैले परेको देखेँ र यो यस्तो डिजाइन छ त्यसको लोगो र वास्तवमा निकै आकर्षक डिजाइनका साथ यो प्रारम्भ भएको छ र यो प्रारम्भलाई एकदमै प्रारम्भै बनोस् र यसले धेरै कुराहरू सबभन्दा पहिला सूचना दिन सक्ने एउटा खबरको रूपमा यो स्थापित हुन सकोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र अब वास्तवमा अनलाइनको दुनियाँमा अघि बास्कोटाजीले भन्नुभयो जस्तै धेरै अनलाइनहरू छन्, यति धेरै खुलेका छन् र अब सम्भवतः प्रिन्ट मिडियाहरू अब बिस्तारै लोप हुन्छन्। अब छापिएका 70 वर्ष अगाडिको गोरखापत्र भनेर त्यो 70 वर्ष अगाडि छापिएको अक्षर हेर्नु र पछि त छापिएको पत्रिका पनि पढ्न पाउन गाह्रो हुने होला, स्थिति त्योतर्फ गएको छ। तर हाम्रो आकाशमा यो समाचारहरू जुत्छन् होला, धेरै समाचारहरू जुत्छन् होला। त्यसको कन्टेन्टहरू हेर्दाखेरि एउटाले त्यही समाचारलाई नेगेटिभली दिइरहेको हुन्छ, अर्कोले त्यही समाचारलाई पोजिटिभली दिइरहेको हुन्छ। त्यसैले प्रारम्भ खबरलाई मेरो सुरुमै सुझाव छ, नेगेटिभ न्युज दिने चलन नेपालमा अत्यन्त बढी छ। नेगेटिभ, पोजिटिभ कहीँ हुँदैन, नेगेटिभ, खालि नेगेटिभ। नेगेटिभ त मान्छेको दिमाग पनि कति नेगेटिभ। घर अगाडि खाल्टो परेको छ सडकमा, आफ्नै घर अगाडि आफ्नै आँगनमा खाल्टो परिरहेछ, सरकारलाई गाली गरिरहेको हुन्छ, ऊ त्यो सडक खाल्टो पुर्नेतर्फ ऊ जाँदैन, गाली गरिरहेको हुन्छ, यो चाहिँ सरकारको काम हो भनेर एकदम गाली गरिरहेको हुन्छ। र आफ्नै आँगन अगाडि कहिलेकाहीँ पसले हुन्छ, सडकमै सटेको छ सटर, ती पसले हुन्छ, एउटा गाडी त्यहाँ ल्याएर यसो रोक्यो भने त्यहाँ होइन होइन अलि पर, सडक उसकै त ठान्छ फेरि त्यति बेला। जति बेला खाल्टो परेको छ यो सडक सरकारको हो, सरकारले गरेन। जति बेला त्यहाँनिर एउटा चाहिँ सडक प्रयोगकर्ताले आएर एउटा मोटरसाइकल गाडी रोक्यो भने त्यो पसलेले के भन्छ, ए हट हट यहाँ होइन, यहाँ पार्किङ नगर, उसले भनिदिइरहेको हुन्छ। त्यति बेला चाहिँ त्यो सडक मेरो हो भन्छ उसले। तर आफ्नो उपयोगिता हेरेर जाने हाम्रो परम्परा। त्यसो भएको कारणले नेगेटिभली प्रस्तुत हुने यो दुनियाँमा, यो अहिलेको खास गरी भनौँ न यो अनलाइन संसारमा प्रारम्भ खबर पोजिटिभ समाचार दिने खबर बन्न सकोस्, मेरो यही शुभकामना छ। र हामी हेरिरहेका छौँ, अहिले पछिल्ला समाचारहरू पनि हेरिरहेका छौँ, कतिपय अब दर्ता नभएकाहरू विदेशमा बसेर नेपालीलाई गाली गर्ने अनलाइनहरू पनि देखियो। नेपालीलाई गाली गर्ने, यहाँ बसेर काम गर्नेहरूलाई गाली गर्ने, यहाँ जेसुकै भयो भने यहाँ पसिना बगाउनेहरूलाई गाली गर्ने, नेपालप्रति गाली गर्ने, वितृष्णा जगाउने र त्यसरी वितृष्णा फैलाउनेहरू अहिले चाहिँ अब केएनआरएन भन्दै नागरिकता चाहियो भनेर आएछन्। अलिअलि नेपालप्रति माया जागेको छ। नागरिकता पनि दिन्छौँ, यहाँ काम गर्छु, पैसा ल्याउँछु, काम गर्छु भन्यो भने नागरिकता पनि दिन्छौँ। तर हामी यहीँ काम गर्दैछौँ र हाम्रो श्रमले यही मुलुक बनाउनु छ, अरू कसैले बनाउँदैन। र हामी ठुलो श्रम शक्ति विदेशमा बेच्यौँ। हामीले अलिअलि ज्याला ल्यायौँ, त्यो ज्याला पनि फेरि किनेर खाँदा, लुगा लाउँदा, मोबाइलको सेट किन्दा विदेशमै गइहाल्यो। पल्सरमा यसो तेल हाल्दा अरबमै गयो, अरबमा गएर कमाएर ल्यायौँ, यहाँ आएर मोटरसाइकल चढ्दाखेरि फेरि त्यो पैसा अरबमै गयो। त्यसो भए पैसा त हाम्रो मुलुकमा त बसेन। त्यसो भएको कारणले हामीले वास्तवमा प्रारम्भ खबरले यो तर्फ पनि अघि जति सूचनाहरू कृष्णहरि सरले भन्नुभयो जस्तै त्यस्ता धेरै चिजहरू छन् हामीले पोजिटिभ दिन सकिने खालको, कि हामी यही मुलुकमा हाम्रो श्रम लगाएर यो मुलुक बनाउन सकिन्छ भन्ने दृष्टिकोण हामीले बनाउनै पर्ने हुन्छ। र त्यसैले अब म त वास्तवमा विद्रोह भन्नाले अब बन्दुक बोक्नुपर्ने भन्ने छैन र सरकारभित्र अहिले एक तहको विद्रोह सुरु भएकै छ। त्यो के विद्रोह सुरु भएको छ भन्दाखेरि मैले मान्छेको नाम त भन्दिनँ, मन्त्रीज्यूहरूको नाम त भन्दिनँ। जति बेला मन्त्रीज्यूहरूको सम्पत्ति सार्वजनिक गर्ने भनेर क्याबिनेटमा छलफल भयो, के के साथीहरू अलिअलि नगर्दा पनि हुन्छ कि क्या हो कोणमा हुनुहुन्थ्यो। हामीले भन्यौँ यो गर्नुपर्छ, गर्नै पर्छ, यो नगरेर हुन्छ।
हामी पारदर्शी भएनौँ भने दुनियाँले किन पारदर्शी बन्ने, दुनियाँले के सिकाउने? त्यसले हामी पारदर्शी हुनुपर्छ भन्ने कुरा हो, त्यहाँ पास भयो। र अहिले एक खालको विद्रोह नै छ कि हामी गोप्य रहने, सार्वजनिक पद धारण गरेका मान्छेहरूको सम्पत्ति विवरण चाहिँ बुझाउने, सम्पत्ति विवरण गोप्य रहने भन्ने कानुन छ। गोप्य रहन पाइन्छ? प्राकृतिक व्यक्तिको हकमा गोप्य रहन सक्छ, उसको गोपनीयताको हक सुरक्षित हुन्छ, तर सार्वजनिक पद धारण गरेका व्यक्तिहरू गोप्य हुँदैनन्। र सार्वजनिक संस्थाहरू पनि तपाईँ प्रारम्भ खबरलाई तपाईँ गोप्य राख्न पाउनुहुन्छ? तपाईँले दर्ता भयो, अगाडि बढ्यो, यो गोप्य चिजै होइन, यो सार्वजनिक चिज हो। त्यस कारणले त्यो सार्वजनिक गर्ने कुरामा त्यो एक तहको विद्रोह भनौँ कि के भनौँ, हामीले कानुनै संशोधन गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। को को आउँदो रहेछ त अब त्यति बेला गोप्य रहनुपर्छ भनेर बहस गर्न त्यति बेला प्रारम्भ खबरको पनि सहयोग चाहिन्छ। गोप्य रहन पाइँदैन, सबै खुल्ला हुनुपर्छ, सबै सार्वजनिक हुनुपर्छ। र कानुन मन्त्रीको हिसाबले त्यसको अगुवाई गरिरहेको छु र त्यो सार्वजनिक गर्ने विधि हामी बनाउँदैछौँ। त्यो सबै तहको अदालतमा न्यायाधीश हुन्छ, कति तलब खान्छ, तलब खाएको न्यायाधीशको सरकारले एउटा गाडी पनि सुविधा दिन्छ, एउटा सुरक्षाकर्मी पनि दिन्छ, राम्रै सुविधा छ। त्यसबाहेक त्यो तलब खाएर कमाएकोले उसको काठमाडौँमा घर बन्छ कि बन्दैन? एउटा मन्त्रीको पाएको भत्ताले काठमाडौँमा घर बन्छ कि बन्दैन? अथवा उसको अन्य व्यवसाय के छ, उसको छोराछोरीहरू कहाँ पढ्छन्, विदेशका महँगा कलेजहरूमा पढ्दैछ कि यहाँ पनि काठमाडौँको महँगा कलेजमा पढ्दैछ कि स्कुलमा पढ्दैछ कि अथवा सामान्य स्कुलमा पढ्दैछ, उसको जीवनस्तर के छ, त्यसको बारेमा अबको दुनियाँमा गोप्य चिज हुँदैन। सार्वजनिक पद धारण गरेकाहरूको सबै सार्वजनिक हुनुपर्छ। कि प्रारम्भ खबर त्यही त अनलाइन अन गर्न साथ लाइन आइहाल्यो त, त्यही हो। त्यस भएको कारणले सबै सार्वजनिक पद धारण गरेको पनि अनलाइनमा बस्नु पऱ्यो नि। कृष्ण हरि बास्कोटा भनेर ट्याक्क अन गर्न साथ कृष्ण हरि बास्कोटाको सर्लक्क के के हो उसको सबै थाहा पाउनु पऱ्यो। अनि त्यसपछि कृष्ण हरि बास्कोटाले के गर्छ सबै थाहा पाएपछि कृष्ण हरि बास्कोटा चाहिँ गोप्य छ कि खुल्ला छ प्रश्न थाहा पाइहालिन्छ। अनि उहाँले तलब कति खान्छ, उहाँको आम्दानीको स्रोतहरू के छ, त्यति कुरा थाहा पाएपछि यो मान्छे भ्रष्टाचारी कि सदाचारी थाहा पाइहालिन्छ, ठ्याक्कै थाहा पाइन्छ। को मन्त्री भ्रष्टाचारी छ कि सदाचारी छ भन्ने ठ्याक्कै थाहा पाइँदैन, को न्यायाधीश भ्रष्टाचारी छ कि सदाचारी छ भन्ने थाहा पाइँदैन, त्यो थाहा पाइन्छ। त्यस भएको कारणले सबै चिज सार्वजनिक गर्नेतर्फ हामी गइरहेका छौँ। त्यसैले अब एक तहको विद्रोह भनौँ कि के भनौँ, यो सुरुवात छ लोकतन्त्रको। मैले भन्ने गरेको छु, दुईवटा पिलर हुन्छ, एउटा वास्तवमा पारदर्शिता र अर्को जवाफदेहिता। यो दुईटा पिलर उठाउनु हो भने, टिकाउनु हो भने लोकतन्त्र बाँच्छ, नत्र बाँच्दैन। त्यसैले हामी लोकतन्त्रमा छौँ, लोकतान्त्रिक गणतन्त्रमा छौँ। त्यसैले यो दुईटा पिलर हामी टेकाएरै छोड्छौँ। यो दुईटा पिलर टेकाएपछि मात्रै भ्रष्टाचार अन्त्य हुन्छ, सुशासन कायम हुन्छ। हामीले खोज्या यही हो। र योतर्फ प्रारम्भ खबरको वास्तवमा पहिलो दृष्टि नै, प्रारम्भ दृष्टि नै यसतर्फ जाओस्, जुन परेवालाई त्यहाँ एकदम दृष्टि दिने गरी, हेर्ने गरी त्यहाँ राखिएको छ र योतर्फ अगाडि जाओस्। र जहाँसम्म म अलिकति स्थानीय तहमा सञ्चारको भूमिका पनि पहिला पहिला थियो, हेर्नुहोस् स्थानीय तहमा अहिले पनि छ अलिअलि कटुवाल प्रथा यस्तो हुन्छ कि हाम्रो चाहिँ कर्णाल भन्छ त्यो एउटा ठुलो बाजा, कर्णाल बजाएर डाँडामा चाहिँ बजाएपछि ल के सूचना जारी गर्ने चाहिँ त्यस्तो खालको थियो त्यतिखेर। कुनै एउटा नगरा दमा त्यस्तो बजाएर पनि सूचना दिने चलन थियो। अनि त्यसरी चाहिँ सूचना दिइन्थ्यो कि आज कसको बेटी छ कि कसको के छ कि, यस्तो सूचना दिने पहिलादेखि नै चलन थियो। र त्यो चलन बिस्तारै आएपछि तम्बाखु सूचनामा परिणत भयो जस्तो लाग्छ। गाउँका अलि हुने खानेको प्रयोग घरमा तमाखु खाना भेला हुने र त्यही सूचना आदान प्रदान हुने, आज फलानुको भैँसी ब्यायो, आज फलानुको परिवारमा यसो सन्तान जन्म भयो, त्यही जम्मा त्यही छलफल हुन्छ, सूचना त्यही हुन्थ्यो। त्यो त वास्तवमा चाहिँ स्थानीय तहको सञ्चार त्यति बेलै थियो। पछि बिस्तारै चाहिँ तपाईँको चाहिँ त्यो चियामा परिणत भएछ। त्यसैले अहिले चिया चासो भनेर अलिअलि कुनै मिडियाले प्रयोग गरेर देखिन्छ। चिया एउटा होटेलमा चिया खाने, चिया खान जम्मा हुँदाखेरि सबै सूचना त्यही कसको के कसको के सबै एक अर्कामा आदान प्रदान सबै भइहाल्थ्यो। र पछि बिस्तारै रेडियो आउन थालेपछि चाहिँ रेडियो चाहिँ आउन थालेपछि गाउँघरमा स्थानीय तहमा कसैले रेडियो किन्यो, त्यो चाहिँ आउन चाहिँ राष्ट्रिय समाचारै आउने हो, स्थानीय समाचार बज्दैन थियो। तर सबै मान्छे त्यहाँ एकै ठाउँमा भेला भएर स्थानीय समाचारको पनि आदान प्रदान हुन्थ्यो र राष्ट्रिय समाचार पनि सुन्थ्यो उनीहरूले। त्यो एउटा रेडियो भएपछि त त्यो गाउँभरिको मान्छे त्यहीँ भेला भएर रेडियो सुन्ने खालको स्थिति थियो। यसलाई अलिक विकसित भएर अब के भयो त भन्दाखेरि अलि स्थानीय नै रेडियोहरू सुरु भयो, अब एफएम रेडियोहरू।
स्थानीय एफएम रेडियोहरू सुरु भएपछि स्थानीय नै समाचार बन्न थाल्यो। अब फलानु रामबहादुरको चाहिँ 10 बोरा आलु फल्यो र त्यो आलु चाहिँ किन्न आउनुहुन्छ भने यति मोल त्यो एफएमले बजाइदिन्छ। फलानुका चाहिँ एउटा दुनो भैँसी छ, 95,000 मोल हो र यो चाहिँ कोही किन्न चाहनुहुन्छ भने फलानुलाई सम्पर्क गर्नुहोला, त्यो पनि समाचारै हो नि, सूचना दिइरहेको हुन्छ। अनि तपाईँको चाहिँ एउटा सानो गोष्ठी भयो, यस्तो के भयो, गाउँपालिकाले एउटा कार्यक्रम गर्यो, नगरपालिकाले एउटा कार्यक्रम गर्यो, त्यसको पनि आउँछ। नामै कोड गरेर आएपछि ए फलानुको पनि नाम बज्यो है, हाम्रो पनि रेडियोमा नाम बज्यो भन्छ। हिजो पहिला पहिला त रेडियोमा नाम बज्नेको त ठुलो कुरा हुन्थ्यो नि मान्छेलाई, क्या हो क्या हो त्यो त रेडियो बज्छ। तर अनि पछि त स्थानीय तहमा आफ्नो आफ्नै नाम पनि त रेडियोमा चाहिँ मान्छेले सम्बोधन गर्न थाल्छ, मेरो पनि समाचार भयो भने त्यो मान्छेलाई एक खालको चाहिँ त्यो समाचारप्रति आकर्षण बढ्दै गयो, आकर्षण बढ्दै गयो र त्यो चाहिँ अब विकसित भएर अहिले वास्तवमा अनलाइनमा गएको छ। र अब प्रत्येक, किनभने सबैसँग स्मार्टफोनहरू छ, तपाईँको चाहिँ चार्ज गर्ने बिजुली पनि छँदैछ, अनि अलिअलि पैसा चाहिँ खर्च हुन्छ, अब पैसा खर्च भएको छ, अनि त्यसपछि चाहिँ सबै सूचना त्यही पाइहाल्नुहुन्छ तपाईँले। त्यसैले अहिले यो तर्फ गएको छ। र अब स्थानीय सूचनाहरूलाई प्रवाह गर्ने र स्थानीय तहमा वास्तवमा अहिले धेरै चिजहरू छन्। गाउँपालिका, नगरपालिका छन्, 753वटा चाहिँ स्थानीय तह, त्योमध्ये तपाईँको चाहिँ 753वटै त्यहाँ चाहिँ वास्तवमा न्यायिक समितिहरू छन्। त्यो चाहिँ ती समितिहरूले धेरै काम गर्नु छ, मुद्दा मामिलाका काम समेत गर्नु छ। र आज कानुन नजानेर धेरै मान्छेहरू फसिरहेका छन्, कानुन नजानेर। राज्यको सबै चिज, तपाईँ हाम्रा हरेक गतिविधिहरू कानुनद्वारै निर्देशित छ। कानुन बेगर कोही वास्तवमा हिँड्न सक्नु, तपाईँ सडकमा हिँड्दा पनि तपाईँलाई कानुन लागिरहेछ त्यहाँ। तपाईँ हिँड्दाखेरि अर्कोलाई अलिकति यसो कुइनाले ठोकोस् त, त्यहाँ तपाईँमाथि उसको चाहिँ मौलिक हक हनन भएको तपाईँलाई लागिहाल्छ। तपाईँले केही गर्न पाउनुहुन्न। तपाईँ सडकमा चाहिँ गाडी चलाउँदै गर्दा अर्कोलाई ठोकोस् त, तपाईँलाई त्यहाँ लागिहाल्यो कानुन। त्यसैले इभ्री व्यक्तिको इभ्री पाइलोमा त्यहाँ तपाईँ कानुनद्वारा निर्देशित भइरहेको हुन्छ। तर त्यो जनतालाई थाहा छैन। थाहा नभएको कारणले जनता चाहिँ कहिलेकाहीँ मर्कामा पर्छ र कानुन थाहा पाउनु पर्दछ। र त्यसको पनि वास्तवमा सूचना स्थानीय तहलाई अत्यन्त जरुरी छ कि हामीले प्रारम्भ खबरहरू अनलाइनदेखि लिएर स्थानीय पत्र पत्रिकादेखि लिएर स्थानीय रेडियोदेखि लिएर धेरै सूचनाहरू वास्तवमा हामीले जनतालाई बताउनु छ। जस्तो म अघि गाडीमा आउँदै गर्दा एउटा दिमागमा क्लिक भयो, हिजो एउटा समाचार आयो, तपाईँहरूले नै फेसबुकमा धेरै हेर्नुभयो होला, मन्त्रीहरूले कस्ता कस्ता गाडी चढ्छन् भन्ने हिजोबाट एउटा न्युज 24ले हाल्यो। अनि मैले त्यो साथीलाई भने, त्यो बनाउने समाचार मैले अघि बिहान फोन गरेँ, तपाईँले समाचार बनाउनु भयो धन्यवाद, तर ती गाडी आजको मन्त्रीले किनेर चढायो भने त उसले त्यहाँनिर त्यो कुरा त हाइड गर्यो नि त। झट्ट हेर्दाखेरि एकदम अहिलेका मन्त्री आज बनेको मन्त्रीमण्डलले चाहिँ किनेर यस्ता यस्ता महँगा गाडी किनेर चढ्यो भन्ने जस्तो भाषा देखिन्छ। तर उसले सही सूचना त्यहाँ सम्प्रेषण गरेन कि त्यो गाडी त आज किने त होइन, कानुन मन्त्री आज बने पछाडि यो चाहिँ 3 महिना बिचमै त्यो गाडी किनेर ल्याएर चढाए त होइन, त्यो गाडी त हिजै थियो, हिजो कुन बेला कुन मन्त्रीको पालामा किनेको थियो होला, अनि आज कानुन मन्त्रीलाई जोडेर 2 करोडको गाडी चढ्छ यो कानुन मन्त्री भनेर चाहिँ समाचार सम्प्रेषण गरिरहेछ। अनि त्यहाँ उहाँले गाडीको फोटो पनि दिएछ, गाडीको फोटो पनि दिएछ। अब हेर्नुहोस्, अबको वास्तवमा फौजदारी संहिताले के भन्छ भन्दाखेरि फोटो खिच्दाखेरि अर्काको सम्बन्धित व्यक्तिको अनुमति बेगर फोटो खिच्न पाइँदैन, पाइँदैन। अब त्यो सूचना यहाँ पनि लागू हुन्छ त्यो कानुन। तपाईँले कुनै न्युज बनाउनुको लागि अनाधिकृत रूपमा अर्काको फोटो खिचेर न्युज बनाउन पाउनुहुन्छ? अब पाउनुहुन्न, उसको अनुमति लिनु पर्यो। त यदि तपाईँ अनुमति नलिकन तपाईँले त्यो प्रयोग गर्नुभयो भने तपाईँलाई अब कानुन लाग्छ, दण्ड जरिवाना हुनसक्छ। सार्वजनिक ठाउँहरूमा खिचिएका कुराहरूलाई अलिकति उन्मुक्ति होला, तर तपाईँले चाहिँ त्यसलाई बदनाम गर्ने उद्देश्यले, त्यसलाई कुनै अप्ठ्यारो पर्ने उद्देश्यले खिचेर अनि तपाईँले चाहिँ समाचार बनाउनु भयो भने, त्यसो भएको हुनाले सही सूचना हो हामीले दिने, गलत सूचना होइन। आज कैयौँ गलत सूचनाको पक्षमा छ। तपाईँ भन्नुहुन्छ नि, एकजना मान्छेलाई तपाईँ सोध्नुहोस् त, मलाई अस्ति एकजना साथीले भन्नुभयो घत लाएर, भ्रष्टाचार बढेको छ, सबै उस्तै हुन्, सबै नेतै उस्तै हुन्, सबै भ्रष्टाचारी छन्, सबै घुस खान्छन्। अनि तपाईँले त्यसो त भन्नुभयो, ल तपाईँ भन्नुहोस् त, तपाईँले आजसम्म काम गर्दाखेरि कुन अफिसमा कसलाई चाहिँ घुस खुवाउनु भयो भन्यो भने त्यो त खुवाएको छैन। कसैले खुवाएको छ भने कसलाई खुवाएको छ भन्नु पर्यो।
नत्र भने कसैले सूचना दियो, कसैले चाहिँ यस्तो भ्रष्टाचारी हो भने भरमा अनि भ्रष्टाचारी भयो, सबै भ्रष्टाचारी भयो भनेर भनिदिइराखेका हुन्छौँ हामीले। तर उसलाई तपाईँले कुनै अफिसमा अथवा कुनै नेतालाई कुनै काम गरे बापत पैसा दियो, घुस दियो भन्दा त्यो त छैन। त्यसो भए कुन आधारमा भन्दै हुनुहुन्छ? त्यसैले सूचना ट्याक्कै तोकिएर कोही व्यक्ति सबै उस्तै हुन् भन्न पाइँदैन। सबै उस्तै हुन् होइन, सबै उस्तै होइन, सबै उस्तै हुँदैन। जो त्यस्तो काममा संलग्न छ त्यसको सूचना राख्नुपर्छ, जो त्यस्तो भ्रष्टाचारमा संलग्न छ त्यसको सूचना राख्नुपर्छ। इमान्दारलाई पनि त काम गर्ने अवसर पनि त चाहियो नि। अनि सबै उस्तै हो भनेपछि इमान्दार पनि अलि नौ मासु गल्छ, ए छैन यस्तै हो, सबैले गाली गर्छ, बेकारमा के काम गर्नु, योतर्फ जान्छ। त्यस भएको कारणले इमान्दारहरूलाई बुस्टअप गर्ने, उनीहरूलाई सपोर्ट गर्ने, बेइमानहरूलाई हान्ने, यही हो वास्तवमा सञ्चारको, मिडियाको पनि वास्तवमा यही भूमिका हो कि यो भूमिकामा रहन सकेनौँ, सबै उस्तै हो, सबै उस्तै हो भनेर फ्याँक्न थाल्यो, को राम्रो त? त्यसो भए नेपाल त बन्दैन। बनाउन चाहनेहरू पनि दिक्क लाएर विदेशतिर पलायन भइदिन्छ। बिगार्न चाहने त यहीँ स्वर्ग जस्तो छँदैछ, अब यहीँ कमाउन पाएको छ, यहीँ भ्रष्टाचार गर्न पाएको छ, अरबौँ रुपियाँ यहीँ कमाउन पाएकै छ, त्यस्ताहरूले खाएको खाइ हुन्छ, डुबाएको डुबाइ हुन्छ, अनि युवाहरू विदेशमा पलायन भएको भए हुन्छ। अनि हामीले यो मुलुक बनाउनको लागि वास्तवमा योतर्फ प्रारम्भ खबरको राम्रो ध्यान जान सकोस्, किनभने सही सूचना जनताले खोजेको सही सूचना हो, गलत सूचनाले राम्रो गर्दैन। आज त्यही मलाई वास्तवमा भन्न मन लाग्यो, नेपालीहरूलाई राम्रो स्वास्थ्य शिक्षा चाहिन्छ, सबैलाई थाहा छ। आज यो सरकार गठन भएको भनौँ न, पहिले त सानो मन्त्रीमण्डल थियो सुरु भएको र पूर्णता पाएको झन्डै 3 महिना मात्रै भयो, 3 महिना चान्चुन मात्रै भयो। आज यो सरकारमाथि केही मान्छेहरू यसरी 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 खनिएका छन् कि हो कि हिजोको सबै त्यो कुरा करकट के के सबै बिग्रिएको थियो, अहिले भर्खर यही सरकार गठन भएपछि भएको हो भन्ने जसरी अब प्रचार गर्न थालेका छन्। अब केही अनलाइनहरू पनि त्यसरी आइरहेछन्, केही अब तपाईँको इलेक्ट्रोनिक मिडियाहरू पनि त्यसरी आइरहेछन्, सबै यसैले हो, सबै यसले बिगार्यो, सबै यही सरकार आएपछि सबै खतम भयो, सबै समाप्त गर्यो भन्ने जसरी आइरहेको छ। र त्यो सबै कुरा त आखिर डे बाई डे हामीले पन्छाउँदै जानुपर्छ कि हिजो भएका ती सबै विकृति विसङ्गतिहरूलाई समाप्त गर्नै पर्छ। र समाप्त गर्ने कुरामा त म त अझ के भन्न चाहन्छु भने कि को को त्यसको विपक्षमा उभिएलान् त्यो पनि एक्सपोज हुनु जरुरी छ। तर मैले चाहिँ भन्ने गरेको छु, को त त्यसो भए को मान्छे सरकारको काम गरे बापत, कुनै एउटा अफिसमा सही गरे बापत, कुनै एउटा काम दिलाए बापत र कुनैको एउटा मुद्दा दिलाए बापत, जिताए बापत पैसा लिएर कसले काम गर्छ त्यो त आउनु पर्यो। त्यो त सरकारको निगरानीमै हुन्छ र सरकारले पनि काहीँ न काहीँ मान्छे त त्यसको निगरानीमा राख्छन्। र मैले भन्ने गरेको छु, नहेर्या भएर हो, अहिलेसम्म छोडिएको भएर हो, त्यस भएको कारणले मान्छेलाई उन्मुक्ति लाग्या होला। तर राज्यले अब खोज्छु भने दिन त्यो सबै फेला पर्छ। र आज अलिकति बजेट भाषण पछाडि बजारमा भाउ बढ्यो, भाउ बढ्यो। त्यसको पनि त कुनै विधि छ, काहीँ न काहीँ कुनै न कुनै भनौँ न अन्डरग्राउन्ड उसमा चाहिँ चलिरहेका होला, पसलेलाई लाग्यो होला दिमागमा अझ बढाइदिन पाए हुन्थ्यो, कुनै एउटा व्यापारीलाई लाग्यो होला भाउ बढाइदिन पाए हुन्थ्यो। तर त्यसको ओरिजिनको मूल्य र अब त्यस पछाडि उसको त्यो बिचको बिक्री मूल्यको बिचको चाहिँ तुलना गर्दाखेरि त्यो भोलि राज्यले खोजेको दिन प्रत्येक पसल पनि त तपाईँको चाहिँ प्रत्येक व्यापारी, साना साना व्यापारी समेत उसले त बदमासी गरिरह्यो होला। त्यसैले कोही छोडिँदैन है। मैले प्रारम्भ खबरको प्रारम्भै भन्न चाहन्छु कि कसैले उन्मुक्ति पाउनेवाला छैन। बेइमान गर्ने, भ्रष्टाचार गर्ने, राष्ट्रलाई डुबाउने जो कोही जुनसुकै कुनामा जुनसुकै ओहदामा बस्या भए पनि कसैले उन्मुक्ति पाउनेवाला छैन। मैले त भनेको छु सुरुमै कि सात पुस्ता पनि छोडिँदैन, कसैले छोडिँदैन। किनभने मुलुक त आखिर बनेन, आजको मितिसम्म राम्रो बनेन, अलिअलि चलेको हो, हिँडेकोसम्म हो। तर यत्तिको धनी मुलुक पहिल्यै हामीलाई पाठ्यक्रममा पढायो, ल हेर्नुहोस् त, पाठ्यक्रममा हामीलाई पढ्ने सानो साना पहिला हामी पढ्ने प्रारम्भिक होइन प्राथमिक स्कुल पढ्ने बेलामा सानो मुलुक, गरिब मुलुक भन्दै पढायो नि हामीलाई। त्यो पाठ्यक्रम बनाउने मान्छे पनि वास्तवमा त्यति बेला उसले गलत पढायो, हामीलाई गलत बनायो। हामी सानो मुलुक पनि होइन, गरिब मुलुक पनि होइन। हामीलाई पहिल्यै दिमागमा हामी गरिब मुलुक भनेर पढायौँ, हामी गरिब नेपाली भनेर पढायौँ। हामी कहाँबाट गरिब छौँ?
हामी यत्र प्राकृतिक साधन स्रोतले सम्पन्न मुलुक, हामीले उपयोग गर्न नसकेको नजानेको, उपयोग गर्नको लागि पैसा चाहिन्छ, आम्दानी चाहिन्छ, तर त्यो आम्दानीमा कसै न कसैले तर मारेर खायो नि त हिजो। त्यसैले हिजो कुन पुस्ताले खायो, आज कुन पुस्ताले खाँदैछ, राज्यले खोजेको दिन हदम्याद लाग्दैन, सबैको खोजी गरिन्छ। हिजो कुन पुस्ताले कसले चाहिँ बाजेले खाएको थियो भने पनि त्यो आजको मितिमा पनि खोजी हुन सक्छ। आज फेला परेन, उसको दुई पुस्ता पछाडि चाहिँ फेला परेछ भने पनि राज्यले खोज्न सक्छ। त्यसैले राज्य त्यसरी स्ट्रङ चाहिँ सबैलाई एउटा पारदर्शी ढङ्गले अगाडि लान सक्यो भने मात्रै मुलुक बन्छ। त्यसैले हामी वास्तवमा वर्तमान सरकार यी सबै कुराहरूमा स्पष्टताका साथ बढेको छ। यसरी बढ्ने क्रममा कहीँ कतै कसैले बदमासी गरेछ भने, वर्तमान मन्त्रीमण्डलकै कसैले बदमासी गरेछ भने किन छोड्ने उसलाई, किन छोड्ने? वर्तमान न्यायालयका न्यायाधीशहरूले चाहिँ बदमासी गरे भने किन छोड्ने? कुनै कानुनले बदमासी गर्न छुट दिँदैन, कुनै कानुनले। त्यसो भएको कारणले यी सबै चिजहरू अहिले हामी जुनसुकै तहमा, जुनसुकै कोणमा, जुनसुकै ठाउँमा बसेर मुलुकलाई समाप्त गर्ने, बदमासी गर्ने, भ्रष्टाचार गर्ने त्यस्तो खालको तत्त्वहरूलाई समाप्त गर्ने कुरामा हामी लागिरहेका छौँ, लाग्छौँ। हाम्रो कमिटमेन्ट पनि हो। त्यसो भएको कारणले यो समाचारको जगतमा जुन अहिले प्रारम्भ खबर थपिएको छ, प्रतिस्पर्धा धेरै ठुलो छ। भीमजीलाई र उहाँको टिमलाई धेरै ठुलो प्रतिस्पर्धा छ र प्रतिस्पर्धामा उयो दिने त समाचारै हो। त्यो 2200 उहाँले भन्नुभयो कि जस्तो लाग्छ, 2200ले दिने पनि समाचारै हो। त्यस भएको कारणले समाचार कसरी दिने भन्ने हो मात्रै तपाईँ फरक पर्ने कुरा हो। तपाईँ नम्बर 1 हुने कि नहुने भन्ने कुरा समाचार दिने स्टाइलमा फरक पर्छ। दिने सबैले समाचारै हो, सबैले सूचनै हो। त्यही सूचना र समाचार तपाईँले कुन स्टाइलले दिनुहुन्छ? अब के do same thing but differently, यही भन्छ क्यारे है। काम त उही हो, तर तपाईँ डिफरेन्टली गर्नुहुन्छ, तपाईँको पहिचान बन्छ। तपाईँ उही बन्नुहुन्छ, उही गाली गर्नुहुन्छ, उही उसमा आउनुहुन्छ, तपाईँ पनि उही उही ठाउँमा पुग्छ, तपाईँ पनि उस्तो उस्तै भइहाल्छ, होइन? त्यसो भने तपाईँले आफूलाई फरक पहिचान बनाउनु, होइन? 22-2500 बिचमा फरक पहिचान बनाउने प्रारम्भ खबर, विशेष यो चाहिँ क्लिक गरौँ, यसमा कुछ पाइन्छ, यसले दिएको न्युज चाहिँ वास्तवमा समाचार चाहिँ यो वास्तविकतामा आधारित हुन्छ। मान्छेमा चाहिँ त्यो हुटहुटी जगाउनु पर्यो र त्यो गर्नको लागि म एकदम तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र यसको प्रारम्भै गर्नको लागि मलाई जुन बोलाउनु भयो, यतिको जुन अवसर दिनुभयो र एउटा अनर गर्नुभयो, यसको लागि म प्रारम्भ खबरको सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो प्रारम्भ खबर र भीमजी लगायत।